मुगलिन पारी तरेर गण्डकी। म आज एउटा नयाँ ठाउँमा जाँदैछु। यो मुगलिन पारी हेरौँ कहाँ पुग्छु म, तपाईँ अनुमान गर्दै गर्नुहोस्। म चाहिँ त्यही ठाउँमा पुगेर तपाईँलाई मेरो आजको यात्रा देखाउनेछु है त। यो हो इच्छाकामना गाउँपालिका 6 जलबिरे चितवन स्थित लामो झरना जाने बाटोको मूल गेट। यहाँ नजिकै यो हाम्रो टिकट काउन्टर रहेको छ। टिकट काउन्टरमा प्रति व्यक्ति 50 रुपियाँमा हामी टिकट लिएर यो झरना प्रवेश गर्न सक्छौँ। यहाँबाट 1 किलोमिटरको दूरीमा चाहिँ यो जलबिरे झरना रहेको कुरा मैले जानकारी पाएको छु। त्यो 1 किलोमिटरसम्मको दूरी पनि पुरै बाइक जान्छ र म पनि अब त्यहाँ जाँदैछु र त्यो जलबिरे झरनाको आकर्षण ती सबै कुराहरूलाई चाहिँ म तपाईँहरूलाई यहाँ देखाउने छु है त। फाइनली म यहाँ जलबिरेको झरना आइपुगेको छु। देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा यो जलबिरेको झरना हो। यो लामो झरना यहाँ यो विशेष गरी गर्मी मौसमका लागि यो शीतल खाने ठाउँको रूपमा यो रहेको छ। यो उकालो मुगलिन नारायणगढको यो जलबिरेबाट 1 किलोमिटर उकालो लागेपछि यो आइपुग्छ र यो अत्यन्त मनमोहक झरना म भित्र गएर देखाउने छु। यहाँ गेट रहेको छ र यो गेटबाट म चाहिँ भित्र जान्छु। Welcome to लामो झरना जलबिरे। यहाँ केही यो प्रदेश अन्तर्गत रहेका विभिन्न पर्यटकीय स्थलहरूको एउटा चित्र पनि दिएको छ, नक्सा पनि दिएको छ। यहाँ हामी देख्न सक्छौँ यो नक्सामा यहाँका मुख्य मुख्य ठाउँहरू, यो प्रदेश अन्तर्गत मुख्य मुख्य ठाउँहरू, जसमध्ये यो एउटा जलबिरेको झरना पनि रहेको छ। म भित्र जान्छु।
कुपन लिएर जानु, अहिले फर्किँदा 10 रुपियाँ दिएर जानु हुन्छ है।
ओके ओके, यहाँ हेलमेट राख्ने ठाउँ, यो हेलमेट राख्ने ठाउँको कुपन लिएँ मैले। 10 रुपियाँ लाग्छ भन्नुभएको छ। म फर्किँदाखेरि त्यो पे गर्छु। अत्यन्त आकर्षक ठाउँको रूपमा रहेको यो जलबिरे झरना। वाह, कस्तो राम्रो झरना रहेको छ यहाँ। यो झरना स्थल पारिपट्टिसम्म पनि म जानेछु। यहाँ पारिपट्टि रहने, बस्ने, हेर्ने, फोटो खिच्ने ठाउँहरू छ। अत्यन्त आकर्षक। आहा, पानीका बुँदहरू यहाँसम्म पनि आइपुग्दो रहेछ। क्या शीतल छ। वाउ, यो झरना स्थल सिँढी बाटो उकालो, म आएको बाटो यो रह्यो। आहा, स्विमिङ पुल पनि छ। वाह वाह, क्या सुन्दर झरना। आहा, कस्तो शीतल। मुख्य झरनाको मुहान त्यो माथि कति मिटर अन्दाजी कति छ होला यो? धेरै नै छ होला यो। म यहाँ तलपट्टि जानेछु, तलपट्टिबाट पनि देखाउँछु। यो यहाँ स्विमिङ पुल जस्तो सानो एउटा पोखरी पनि छ।
म यहाँ तल जान्छु। जलोबिरेको झरना आज अवलोकन गर्ने मौका मिल्यो।
मेरो भिडियो बनाइदियो।
वाह, क्या आनन्दको ठाउँ। यो अत्यन्त सुन्दर झरना, माथिबाट यति ठुलो पानी बगिरहेको छ, वरपर यस्तै हरियाली, अनि यो ठाउँ अत्यन्त सुन्दर, शान्त र आनन्दमय भनौँ। क्या आनन्द आइरहेको छ। आहा, साना बाबु नानीहरू पनि खुसीले रमाइरहेका छन्। क्या आनन्द लाग्ने ठाउँ। ठिक छ, अब यो बाटो आउँदा जाँदा तपाईँलाई थोरै सानो भ्रमणका लागि उपयुक्त ठाउँ रहेको छ। आउनुहोस्, म यो झरना अझ तपाईँलाई नजिकबाट अझ माथिदेखि तलसम्मको भागहरू सबै देखाउने छु। वाह, यो आउने बाटोको गेट माथिपट्टि एउटा फोटो खिच्ने ठाउँ रहेको छ। यो बाटो हुँदै हामी यहाँ आउँछौँ र यहाँ फोटो खिच्नका लागि अरू पनि ठाउँहरू राखिएको छ, बनाइएको छ। थुप्रै मान्छेहरू यहाँ वरपर देख्न सक्छौँ। कस्तो माथिबाट खसेको यो झरना, पानीका मसिना बुँदहरू अनुहारमा आइरहेका छन्। कसरी बनेको होला यो प्रकृतिको विचित्र सिर्जना। एक फुल मानिसहरू यहाँ रमाइलो गरिरहेको, सपरिवार आएको जस्तो लाग्छ मलाई। त्यो पानी तलबाट यसरी बग्दै गएको छ। छोटो लघु भ्रमण गरी एकैछिनको मनलाई आनन्द दिने ठाउँ म नजिक गएर पनि देखाउँछु। तर यहाँ पुरै पानीको छिटाहरू आइरहेको छ। सायद अब क्यामेरामा पनि यो यसले डिस्टर्ब गर्न सक्छ। आहा, लामो झरना जलबिरे बोर्डको पृष्ठभूमिमा खसिरहेको झरना, जलबिरेको झरना। वाह, कस्तो सुन्दर दृश्य।
वाह, मैले भिडियोमा भने जस्तै अनि तपाईँले हेरे जस्तै सुन्दर छैन त यो झरना? वाह। फोटो खिच्नका लागि तलपट्टिको ठाउँहरूमा सिँढी बनाइएको छ। सिँढीबाट तल झरेर अनि तल बसेर पृष्ठभूमिमा झरना देखिने गरी फोटो खिच्न सकिन्छ। आज सायद मिल्यो यो झरना तपाईँलाई देखाउने र म आफै अवलोकन गर्ने खुसी छु। यस्तो वातावरणमा रमाएर तपाईँहरू सबैलाई पनि यो देखाउन पाउँदा अत्यन्त खुसी लागेको छ। आगामी दिन पुनः फेरि यस्तै कुनै अर्को भिडियो लिएर उपस्थित हुनेछु। आजलाई चाहिँ म यहाँबाट बिदा हुन्छु।